सिमाना हो क्या यो। अब यहाँदेखि उँधो लाग्दाखेरि चाहिँ हामी यता लाग्दाखेरि चाहिँ ठ्याक्कै यता चाहिँ झापा सुरु भयो। अब चाहिँ प्लेन साइड सुरु भयो, गर्मी पनि अलिअलि हल्का हुन थाल्यो, भनेको तातो हुन थाल्यो, गर्मी त्यस्तो छैन।
गुलियोमा चाहिँ जोडै गर्नु पर्यो यस्तोतिर चाहिँ। तपाईँले आउने
नानी खाइसक्यो? खाऊ बिस्तारै, टाइम लगाएर खाऊ पऱ्यो।
उसले त हालेको मात्रै हो नि त।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। आज चाहिँ बिहानको समय छ, लगभग 8 बजेर केही पर पुगेको छ, केही मिनट पर पुगेको छ। हामी चाहिँ आज विशेष गरेर हाम्रो परिवार तल झापातिर जाँदैछौँ, बिर्तामोडतिर। त्यहाँ एउटा शुभ विवाहमा हामीलाई निमन्त्रणा छ। हाम्रो दाजुको चाहिँ साडुको छोराको बिहे रहेछ। अनि हाम्रो चाहिँ यो भनौँ न थर पनि मिल्ने, हाम्रो आमा चाहिँ नेम्बाङ हुनुहुन्छ अनि उहाँहरू पनि नेम्बाङै हुनुहुन्छ नि त। अनि मैले भाउजू भन्नु पनि मिल्दैन वास्तवमा दाजुको श्रीमतीलाई, मेरो चाहिँ बडाको छोराले बिहे गर्नुभएको अनि उहाँले नेम्बाङ परिवारबाट ल्याउनु भएको। त्यस कारणले गर्दा त्यो हिसाबले पनि उहाँहरूले हामीलाई बोलाउनु भएको छ। त्यस कारणले हामी त्यहाँ जाँदैछौँ होइन, त्यहाँ जाँदैछौँ बिर्तामोडतिर। भिडियो हेर्दै गर्नु होला, अन्तसम्म भिडियो हेरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा लागेको छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अहिले चाहिँ हामी इलाममै छौँ। अब केही समय पछाडि हामी झापातिर पुग्छौँ। त्यस पछाडि झापामा भएको दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। इलाममा जाडो छ, झापामा चाहिँ धेरै तातो छ अरे। हामी तातो ठाउँतिर जाँदैछौँ। यो जाडोले वाक्क भइसकिसक्यो क्या। त्यस कारणले गर्दा आज केही न्यानो अनुभूत गरेर हामी आउनेछौँ। न्यानो त के अरे गर्मी होला। त्यहाँसम्म पुगेको भिडियो लिएर आउँदैछौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु है त।
पैसा त लिएर आउँछ नि त, पर पल्लो फेरि खाइदिन्छु नि पछि।
हाम्रो यात्रा सुरु भयो अब एलिस भाइको गाडीमा।
अहिले साह्रो पऱ्यो भने यता सार्नु न ल।
अब लगभग कति 2.5 घन्टा लाग्छ नि भाइ, 2 घन्टा 2.5 घन्टामा हामी पुग्छौँ झापा। त्यस पछाडि विवाहको सिन कहाँनिर हो, लोकेसन चाहिँ भन्नुपर्छ है।
सान्टीले उभिरहन्छु बिर्तामोड कहाँ भन्दै त्यो चेप्टेर जान्छ गाडी।
ए ल ल लाग्दैछौँ।
ए त्यो हुन्छ। लु टाउकोमा चिसो लाग्ने रहेछ।
ओ बिहाको यात्रा आजको चाहिँ।
हामी चाहिँ अहिले सिद्धि खोला आइपुगेको छौँ। अब अझै यात्रा लामो छ, अब फिक्कल पुगिन्छ लगभग आधा घन्टामा। त्यस पछाडि कन्याम हुँदै हामी बिर्तामोड पुग्छौँ। यो चाहिँ हो हाम्रो सिद्धि खोला।
अहिले चाहिँ हामी इलाम र झापाको बोर्डरमा आइपुगेको छौँ। ठ्याक्कै यो चाहिँ सिमाना हो क्या यो। अब यहाँदेखि उँधो लाग्दाखेरि चाहिँ हामी यता लाग्दाखेरि चाहिँ ठ्याक्कै यता चाहिँ झापा सुरु भयो। अब चाहिँ अब प्लेन साइड सुरु भयो। गर्मी पनि अलिअलि हल्का हुन थाल्यो, भनेको तातो हुन थाल्यो, गर्मी त्यस्तो छैन। अब यहाँदेखि हामी चढिसके पछाडि एकैचोटि हामी लगभग बिर्ताउमा मात्रै ओर्लान्छौँ। भिडियो हेर्दै गर्नु होला साथीहरू। अहिले चाहिँ हामी झापा र इलामको बोर्डरमा छौँ। हाम्रो गाडी यिनीहरू छ है। अहिले चाहिँ हामी बिर्ता बजार आइपुगेको छौँ। बिर्तामोडबाट पनि यता बिर्तामोड बजार, बिर्तामोडलाई चाहिँ छोडेर यो चाहिँ बिर्ता बजार भन्छ। यो पुरानो बजार हो पहिलाको। त्यहाँ आइपुगेको छौँ। अब यहाँबाट चाहिँ कतातिर जाने हो भन्ने कुरा चाहिँ यहाँ हामी एकजना बहिनी आउँदै हुनुहुन्छ, उहाँलाई पर्खेर बसेको छौँ। त्यस पछाडि हामी बिहाघर पुग्नेछौँ।
हेर्न अहिले ल। कति
चाइनिज अम्बक हो भने त मिठो हुँदैन है।
होइन कति 75 रुपियाँ हेर न यति।
चापाकल अझै धु नानी, अझै धु, अझै धु, अझै धु।
दोकान दोकानमा अम्बक धुनुको लागि पनि यस्तो गर्नु पर्छ।
चापाकल, चापाकल।
दोकानमै पानीहरू राख्नु नै सुविधाको लागि त्यति हामीले त्यसो गर्नु त हौ।
त्यो त हाँसी के पापा त्यस्तो पानी भेगाउन न
र त
हामी चाहिँ यहाँ दुर्गा के पो दुर्गा मन्दिर है, दुर्गा मन्दिरमा छौँ है हामी चाहिँ।
मन्दिरै पो रहेछ त
नानीले घन्टी बजाउँदैछ,
बजा
बजाइदे बजाइदे बहिनी ल।
भएन हौ यसो कता
दुर्गा मन्दिर
यता टन्न
दुर्गा माता।
ल। के खतरा मान्छेहरू आइपुग्यो। खै भाइ चाहिँ, भाइ ए हो र, ल भाग्यमानी
भाइ अघि आएछ मम्मीसँग।
लुगा खाङको सेवारो।
भाग्यमानी।
तपाईँ घर त कता पर्यो?
मेरो समाल माथि पहाड अन्तु समालबुङ।
अमल ठाउँ के छ लिम्बू हो?
हामी लाभुङ।
हामी चाहिँ यहाँ बिहा घरमा आइपुगेको छौँ। बिर्ता बजारबाट थोरै भित्र पछि पछि आइपुगिँदो रहेछ। फर्स्ट टाइम आइपुगेको म चाहिँ यहाँ। लु जाउँ। ल नमस्ते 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 नमस्ते। ल हामी यहाँभित्र प्रवेश गर्दैछौँ। लु जाउँ जाउँ जाउँ।
एकछिन ल बहिनी निसामा आउँदा हामी जाउँ पहिला मम्मी भएकोमा।
लु छिरिङ छिरिङ छिरिङ। यहाँभित्र प्रवेश गर्दैछौँ। हामी यहाँभित्र प्रवेश गरिसकेका छौँ। ल जाउँ, हिँड हिँड, जाउँ, लु जाउँ, हिँड।
भित्र।
सबैजनालाई नमस्ते नमस्ते।
दुईजना अहिले भेट भयो बाटोमा।
हस्पिटल गएर
हामी चाहिँ यहाँ बिहे घरमा आइपुगिसकेको छौँ। अहिले यहाँ बेहुला बेहुली निकाल्न बाँकी नै रहेछ है। यहाँ चाहिँ हाम्रो लिम्बू जातिहरूको केलाङ नाच नाचिँदैछ क्या। यो केलाङ नाच चाहिँ विशेष गरेर उत्सवहरूमा, यस्तो रमाइलो चाहिँ पर्वहरूमा होइन नाचिन्छ। केलाङ पनि धेरै प्रकारको, लगभग 45-50 प्रकारको केलाङ नाचहरू नाचिन्छ क्या। त्यसको सम्पूर्ण ज्ञान चाहिँ मलाई थाहा छैन, तर यहाँ नाच हुँदैछ। केलाङ नाच भनिन्छ यसलाई चाहिँ। हाम्रो लिम्बू जातिहरूको अत्यन्त यो चाहिँ भनौँ न सुन्दर कल्चर मध्येमा पर्छ एउटा। त्यही त पानीपुरी छोरी अहिले अँ।
तिम्रो यो फोन
ल हामी चाहिँ स्टोरमा आएको छौँ खानाको निमित्त। अब पहिला खाना खाने हो, त्यस पछाडि मात्रै अन्य अन्य दृश्यहरू लिने हो। रसबरी के रहेछ त्यसमा चाहिँ? यो पकौडा छ, माछा फ्राई,
यसमा चिप्स पकौडा छ, यसमा माछा छ, यसमा चिकन छ ग्रेभी, उता हाम्रो फाक्सा छ।
चिकन ग्रेभी, फाक्सा चाहिँ यता। यो फाक्साको त लिनै पर्छ हौ, सबभन्दा मिठो यही लाग्छ कति।
त्यही त लिम्बूको यही हो नि त।
त्यही त हो। ल धन्यवाद हजुरलाई।
किन चाहिँ गुल्लेमा चाहिँ जोडै गर्नु पर्यो यस्तोतिर चाहिँ। तपाईँले आउने?
म आउँछु अहिले। यहाँ हेर्नु न भैया कति छ यो, कसरी खाइसक्ने हो यही। यहाँ एलिस भाइ र म चाहिँ बिहामा प्रवेश गरेर पनि खाँदैछौँ। यी पसिना खलखल हुन थाल्यो अब चाहिँ।
जेरीबाट समापन कार्यक्रम रहेछ नि। नानी खाइसकेको? खाऊ बिस्तारै, टाइम लगाएर खाऊ पर्यो।
उसले त हालेको मात्रै हो नि त।
खाइसकेको?
बहिनी मलाई पानी ल्याइदिनु।
के को मासु खायो? सुँगुर? सुँगुर दामी थियो त।
उसको भाडा
यहाँ चाहिँ सबैजना खानामा व्यस्त हुनुहुन्छ, म चाहिँ खाइसकेँ। यहाँ उहाँहरू व्यस्त हुनुहुन्छ। ए है, अहिले भर्खर हाम्रो पनि सुरु गर्नुभएछ।
लोकबहादुर
यता छ यी।
लोकबहादुर मया भए नि।
हजुर होइन, यो आउँदैन नि, मैले योभन्दा धेरै खाएको अहिले खिचेको अनि। हेलो, खानु पऱ्यो नि त विवाहमा, नखाएर कहिले खानु होइन?
यसो जहीँ र सबले सम्पर्क मसँग गर्नुहोस् है, मेरो छोरीहरू छन् यता छन्, यता छन्,
ए हाम्रो चेलीहरू है,
सब मेरो छोरी 6 बहिनी छोरी छन्। जब 13 बहिनीमा अरू चाहिँ घरमै बसेका छन्,
विवाह भएर गइसके, अब 6 बहिनी बाँकी, 7 बहिनी।
6 बहिनी बाँकी 6-7 बहिनी छन्। यिनीहरू सबै मेरो छोरीहरू, यता सबै मेरो छोरीहरू।
ए ल लिनुहोस् है बिस्तारै।
जहीँ चेरा त्यस्तो यसो हेर्दाखेरि ठिक छ, अनुहार नराम्रो भए पनि गरी खाने खालको भएदेखि हुन्छ, म दिइहाल्छु।
ओके हुन्छ त्यो चाहिँ। अँ
अनुहार राम्रो चाहिँदैन, हाइट पनि चाहिँदैन, व्यवहारमा राम्रो खालको हो, त्यस्तो भए पनि म दिइहाल्छु।
चाहिँदैन, बस बानी व्यवहार राम्रो चाहियो।
यी छवडी छन्, छानी छानी जेठीदेखि सुरु हुन्छ।
म त खाँदिनँ भाउजू।
माथिबाट नि कोक मिल्न छ।
तोङ्बा तनाइ सुरु भयो यहाँ फेरि, आमामा घोप्टेर।
बिरामी छ, बिरामी छ।
सितन चाहिँदैन?
सितन चाहिँदैन हामीलाई चाहिँ।
चाहिँदैन हौ, गुलियो गुलियो रहेछ।
डेकै साह्रो ठुलो बुन्जी है, डेक कत्रो बुन्जी त साह्रो बियर
ए यता चाहिँ तोङ्बा नखाने परेछ। बिहा सारा भनेर केटीलाई त उयोमा लिफ्टमा फेरि
बियरी।
त्यो तोङमा चाहिँ तर उयो नि तिर्खा मेटाउने मात्रै नि, तिर्खाको लागि मात्रै खाइदिएको।
ल प्रेसर डाउन गर्नु।
म त उयो बिना सक्दिनँ त फेरि।
सितन आयो, सितन।
सेवा गरेको पनि खिच्नु न।
हुन्छ, केही हुँदैन।
म लिएर आइहाल्छु।
भनिसक्यो।
यसले सेवा गर्छ गर्दैन हेर्नु है।
ए सेवा गरिहाल्छु।
झन् सोल्टिनीलाई त गर्नै पर्ने नि सेवा। होइन साली ए साली हो, चिन्नुहुँदो रहेछ एकजनाले त।
यहीँ राख्नु नि। अर्को चमेच लिएर आउँछु ल म। नानी त्यो टिप त त्यो
पानी लाउनु पर्ने।
पानी कता यहाँ मगाएको थिएँ।
भाइ भाइ।
पऱ्यो नि है। सेवारो सेवारो सेवारो।
हामी पाँच तरे भारापा पाँचटा हिलियाङ छको सबै यङयाङको सेरेप यङयाङ है हामीहरू चाहिँ
अनि म चाहिँ हिलियाङ 5को, अनि हिलियाङ 5 साबिक 7 मसरगाउँ भन्छन् मलाई चाहिँ।
यता हामी हिलियाङ छको,
अनि हजुर 5 थर हामीहरूको एउटै हो, हिलियाङ 5 र 6को।
यङयाङ लगो सेरेप यङयाङ।
यहाँ चाहिँ बेहुला बेहुलीलाई आशीर्वाद दिइँदैछ। अनि यतातिर चाहिँ फेरि च्याब्रुङ नाच नचाइ हुँदैछ क्या यतातिर चाहिँ।
हरिबहादुर नेम्बाङ।
के समाल देखाउनु हामी?
मदन लाबुङ भनेर लेखाउने। गलेर हत्यु बनायो, नाचियो पनि एकछिन। आजको विवाह हामीले झापामा मनायौँ। आजको विशाल बृहत विवाहमा हामीलाई निमन्त्रणा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु विवाह परिवार सम्पूर्ण परिवारलाई। अनि रमाइलो भयो आजको भिडियो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि यो चाहिँ हाम्रो के अरे इलाम जिल्लाबाट झरेर यो झापा जिल्लामा सुसम्पन्न भएको विवाहमा हामीले सहभागी बन्यौँ। अनि त्यहाँको दृश्यहरू हामीले देखायौँ। लिम्बू जाति अन्तर्गत पर्ने यो च्याब्रुङ नाच, त्यस पछाडि अब धान नाच होइन, माङलाङ नाच थुप्रो हुन्छ। लिम्बू त अब कल्चरको निकै धनी भनिन्छ होइन, थुप्रो कुराहरू। अब म त लिम्बू भइकन पनि त्यत्रो धेरै ज्ञान छैन, दुःख लाग्छ आफूलाई आफूलाई। अब यसको विषयमा स्टडी चाहिँ पक्कै गर्नुपर्छ जस्तो मलाई लाग्छ। आफ्नो कल्चर रीतिरिवाज चाहिँ आफूले मान्नैपर्छ। अनि आज जे होस् च्याब्रुङ नाच देख्यौँ होइन, एकदम सुन्दर। हाम्रोतिर पनि नाचिन्छ तर यस्तो मजाले नाचिँदैन कि, यहाँ चाहिँ एकदम मजाले एकदम त्यसको फर्मुला हुन्छ नि त, भनेको मुन्दुम हुन्छ क्या च्याब्रुङको छुट्टै प्रकारको, त्यही अनुसार नाचेको पनि देखियो। अनि विवाहमा सहभागी भयौँ, यहाँका सम्पूर्ण मान्यजनहरूसँग भेटघाट भयो, रमाइलो भयो, खानपिन भयो, मिष्टान्न भोजनहरू खायौँ। अनि हामीलाई चाहिँ रमाइलो भयो, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवारो सेवा ढोक अर्पण गर्न चाहन्छौँ। सम्पूर्णलाई माङले रक्षा गरून्, प्रकृतिले तपाईँहरूको घर परिवारमा सदा सर्वदा खुसी र समृद्ध ल्याइदिइरहोस्, यही भन्न चाहन्छु। आगामी दिनमा फेरि पनि यस्तो नयाँ नयाँ कन्टेन्टका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हस्त नमस्ते, बाई बाई।